हेलो साथीहरू, फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरुको लागि चाहिँ माइक्रो प्रोसेसरको सिरिजमा। र हामी चाहिँ योभन्दा अगाडि चाहिँ के गरे त माइक्रो प्रोसेसर र माइक्रो कन्ट्रोलरको बारेमा चाहिँ पढेको थिएँ। र अब चाहिँ हामी आज के पढ्छौँ त 8085 माइक्रो प्रोसेसर र यसको रिलेटेड चाहिँ जति पनि पोइन्ट्सहरू हुन्छ, यसको रिलेटेड जति पनि काम छ त्यो सबै कुरा चाहिँ हामी यही भिडियोमा चाहिँ हेर्नेछौँ। र सबभन्दा पहिलो चाहिँ पोइन्ट यसमा के छ त हेर्नुहोस् त, Intel 8085 is an 8 bit microprocessor processed by Intel in 1976। यो चाहिँ कुन कम्पनीको छ त? यो इन्टेल कम्पनीले चाहिँ बनाएको थियो र कहिले त 1976 मा, यो मार्च 1976 मा। अब हेर्नुहोस् त, यो 8085 चाहिँ कति बिटको माइक्रो प्रोसेसर हुन्छ त? 8 बिटको माइक्रो प्रोसेसर हुन्छ। र हामीले योभन्दा पहिला चाहिँ सुन्नुभएको होला 800 माइक्रो प्रोसेसर, 8080 माइक्रो प्रोसेसर, जुन चाहिँ 8080 माइक्रो प्रोसेसर त्यो पनि 8 बिटको माइक्रो प्रोसेसर। र अर्को चाहिँ सुन्नुभयो होला 8086 माइक्रो प्रोसेसर, जुन चाहिँ 16 बिटको माइक्रो प्रोसेसर हो। एक्चुअलीमा जब हामी कुरा गर्छौँ कि यो 8 बिटको माइक्रो प्रोसेसर छ, यो चाहिँ 16 बिटको छ भने त्यो केमा डिपेन्ड गर्छ त? यसको अर्थ हुन्छ यसमा चाहिँ 8 बिटको चाहिँ डाटा बस हो भनेर, कि यसको माइक्रो प्रोसेसरमा चाहिँ डाटा बस कति साइजको छ त्यसमा चाहिँ डिपेन्ड गर्छ। अब यसमा 8 छ भने यसमा चाहिँ कति होला त? यसमा चाहिँ माइक्रो प्रोसेसरमा 8085 माइक्रो प्रोसेसर चाहिँ 8 बिटको चाहिँ के हुन्छ त तपाईँको डाटा बस हुन्छ, डाटा बसको चाहिँ साइज हुन्छ। डाटा बसको साइज कति हुन्छ यसमा? 8 बिटको हुन्छ। त्यस्तै हेर्ने भने अब 8086 को कुरा गर्नुहुन्छ भने त्यसमा 16 बिटको छ भने त्यसमा चाहिँ डाटा बसको साइज कति हुन्छ त? 16 बिटको हुन्छ। यो चाहिँ केमा डिपेन्ड गर्छ त? डाटा बसको साइजमा। यति कुरा याद राख्नु होला कि यसमा चाहिँ के हुन्छ त तपाईँको डाटा बस कति बिटको हुन्छ? 8 बिटको हुन्छ। यसको डाटा बस कति बिटको हुन्छ त? 8085 मा 8 बिटको चाहिँ के हुन्छ? डाटा बस हुन्छ, डाटा बस हुन्छ। यो कुरा याद राख्नु होला। अब चाहिँ 8086 मा चाहिँ के हुन्छ त? 16 बिटको माइक्रो प्रोसेसर हुन्छ। त्यसमा 8086 मा के हुन्छ? 16 बिटको माइक्रो प्रोसेसर हुन्छ। यसको अर्थ के भयो? त्यसमा चाहिँ 16 बिटको चाहिँ के हुन्छ त? डाटा बस हुन्छ, डाटा बस हुन्छ। त्यही भएर चाहिँ त्यसलाई किन भन्छ? 16 बिट माइक्रो प्रोसेसर पनि भनिन्छ। त्यसमा 16 बिट डाटा बस हुनाले चाहिँ त्यसलाई के पनि भन्छ त? 16 बिट माइक्रो प्रोसेसर पनि भनिन्छ। यो कुरा कहिले काहीँ चाहिँ सोधिहाल्छ। अर्को पोइन्ट हाम्रो रहेछ, it is modified version of 8080 with two extra instructions RIM and SIM। अब यसमा चाहिँ हेर्नुहोस् त, यसमा चाहिँ मोडिफाइड जुन 80, यो चाहिँ के हो त? 8085 चाहिँ के हो त? 8085 जुन हामी इन्टेल प्रोसेसरको कुरा गरिरहेको छु त्यो चाहिँ के हो त? 8080 को चाहिँ के हो त? मोडिफाइड भर्जन हो, मोडिफाइड भर्जन हो। मोडिफाइड भर्जनमा चाहिँ के दुईटा एक्स्ट्रा चाहिँ यसमा थपेको छ त? त्यसमा चाहिँ थपेर चाहिँ एक्स्ट्रा बनाएको छ, मोडिफाइड बनाएको छ भने रिम र सिम। यसमा त खासै भन्नुपर्दा त यसमा धेरै कुरा थपिएको हो, तर मेन चाहिँ दुईवटा के थपेको छ? आरआइएम र एसआइएम कुरा थपेको हो। र अब यहाँ हामी एक्स्ट्रा इन्स्ट्रक्सनहरूमा के गरेको छौँ त? रिम र सिम भनेको चाहिँ set interrupt mask, set interrupt mask। SIM भनेको चाहिँ के हो त? Set interrupt mask. र अर्को चाहिँ हामी के गरेको छौँ त? सेट इन्टरप्ट मास्क र अर्को चाहिँ रिड इन्टरप्ट मास्क गरिरहेको छु। यसमा चाहिँ एक्चुअली के गरिरहेको छु त? एक्स्ट्रा दुईटा, एउटा चाहिँ सेट इन्टरप्ट मास्क गरिरहेको छु, एउटा चाहिँ रिड इन्टरप्ट मास्क गरिरहेको छु। अब इन्टरप्टको कुरा गर्दा यो इन्टरप्ट भनेको के हो अब बुझ्नु पर्दा यो चाहिँ म अगाडिको भिडियोमा चाहिँ पनि भन्ने छु। र यहाँ हेर्नुहोस्, इन्टरप्ट भनेको चाहिँ के हुन्छ? मानौ कुनै पनि चाहिँ इन्स्ट्रक्सन दिएको छ, यो वर्किङ गरिरहेछ, कुनै पनि इन्स्ट्रक्सनमाथि चाहिँ के गरिरहेछ? माइक्रो प्रोसेसर वर्क गरिरहेछ र त्यो बिचमा चाहिँ कुनै डिफल्ट आयो भने, केही प्रब्लम आयो भने त्यहाँ यो काम छोडेर चाहिँ त्यहाँ अर्को काम गर्नतिर जान्छ, त्योलाई चाहिँ सेट गर्न जान्छ, कामलाई फिक्स गर्न जान्छ, त्यो नै चाहिँ के हो त? इन्टरप्ट हो। त्यो बिचमा चाहिँ प्रब्लम अकर्स हुनु नै चाहिँ के हो त? यसको के भन्नुहोस् त? इन्टरप्ट हो। अब हेर्नुहोस्, जस्तै इक्जाम्पल हेर्दाखेरि मानौ तपाईँ पुलिस स्टेसनमा हुनुहुन्छ। पुलिस स्टेसनमा के भइरहेछ त? कुनै काम भइरहेछ। पुलिस स्टेसनमा के भइरहेछ? कुनै काम भइरहेछ र त्यहाँ चाहिँ अब अचानक एउटा इमर्जेन्सी कल आयो र फोन आयो कि यो ठाउँमा कुनै केही हुन्छ नि काण्ड भयो वा फेरि केही भएको छ भने तुरन्त उसलाई जानुपर्ने काम छ, त्यहाँको काम छोडेर चाहिँ कहाँ जानुपर्ने हुन्छ त? त्यो ठाउँमा जहाँबाट फोन आएको हुन्छ। त यो चाहिँ के गरिरहेछ त? एउटा काम यहाँ गरिरहेको थियो पुलिस स्टेसनमा, अब उसलाई फोन आयो, इमर्जेन्सी आयो, तुरन्तै जानु पर्यो। अब त्यो एक ठाउँलाई चाहिँ यो कामलाई छोडेर चाहिँ अर्को कामतिर गर्न गयो, त्यही चाहिँ इन्टरप्ट हो। त्यो फोन आउनु र त्यहाँ बोलाउनु भनेको चाहिँ यो के हो त? एउटा इन्टरप्ट हो। त्यो प्रब्लम अकर सुन्ने चाहिँ के हो त? इन्टरप्ट हो। त्यही चाहिँ यहाँ गरेको छ कि सेट इन्टरप्ट मास्क र चाहिँ के हुन्छ, रिड इन्टरप्ट मास्कमा चाहिँ यही कुरा हुन्छ। जस्तै भन्यो नि त्यो अहिले पुलिसवाला इक्जाम्पल, र त्यस्तै कुनै हार्डवेयर वा सफ्टवेयरमा चाहिँ के आयो त, प्रब्लम आयो भने चाहिँ के गर्छ त, आफ्नो काम छोडेर उतातिर प्रब्लम फिक्सतिर गर्नतिर जान्छ हो। अब यसमा चाहिँ के हुन्छ त, सिरियल इनपुट र सिरियल आउटपुटको फन्डा पनि एड गरिएको छ। यसमा चाहिँ सिरियल इनपुट र सिरियल आउटपुटको पनि फन्डा युज गरिएको छ, जुन चाहिँ 8080मा चाहिँ प्रेजेन्ट थिएन। यो चाहिँ एक्स्ट्रा कुराहरू यसमा थपिएको छ अनि यसलाई चाहिँ एडभान्स लेभलमा लगेको छ कहाँ? 8085मा। पावर कन्जम्सनको कुरा गर्ने हो भने 8080 चाहिँ बढी पावर कन्जम्सन गर्थ्यो। अब चाहिँ 8085मा चाहिँ के गरेछ, कम पावर कन्जम्सन भइरहेछ। स्पिडको पनि कुरा गर्दाखेरि यसमा चाहिँ 8085मा चाहिँ के छ, 8085मा चाहिँ के छ त, 8080 भन्दा स्पिड पनि बढी छ। यही कुराहरू चाहिँ सबमा चाहिँ के गरेको छ त, इम्प्रुभ गरेर चाहिँ 8080मा जुन थियो त्यो स्पिडको समस्या, स्पिड अलिक कम थियो, त्यसलाई चाहिँ एडभान्स गरेको छ, बढाएको छ। र अर्को चाहिँ के गरेको छ त, भनिदियो ऱ्याम र सिम चाहिँ कसरी काम गर्छ भने त्यो पनि गरेको छ। यो सबै चाहिँ इन्क्रिज गरेर चाहिँ के बनाएको छ त, एडभान्स लेभलमा मोडिफाइड गरेर चाहिँ 8085 बनाएको छ। कुनलाई एडभान्स बनाएर कुनलाई चाहिँ मोडिफाइड गरेर 8080लाई चाहिँ मोडिफाइड गरेर यो कुराहरू थपेर चाहिँ के गरेको छ त, 8085 चाहिँ बनाएको छ। एउटा अझै कुरा तपाईँहरूलाई भनिदिउँ कि यो चाहिँ 1976मा आएको थियो र यो चाहिँ हाम्रो कम्प्युटरमा, जस्तै भिडियो गेम्सहरूमा, क्यालकुलेटरमा, यो सबैमा चाहिँ धेरै नै चाहिँ युज गरिएको थियो पहिला। र यो चाहिँ कति बेलासम्म युज गर्यो त, 2000सम्म चाहिँ युज गरेको थियो। र 2000 आउन बित्तिकै चाहिँ के लन्च आयो त, एउटा के अर्को आइहाल्यो त, 8085 पछि 8086 2000मा गएर आयो। यसको अर्को पोइन्ट रहेछ के, it is 40 pin integrated circuit। यसमा चाहिँ कतिवटा पिन युज गरेको छ त इन्टिग्रेटेड सर्किटमा? 40वटा पिन युज गरेको छ, 40 पिन युज गरेको छ। यो चाहिँ हामी अर्को भिडियो, नेक्स्ट भिडियोमा चाहिँ त्यो एउटा एउटा पिनको बारेमा चाहिँ हामी पढ्छौँ। र अर्को हेर्नुहोस् त, its operating frequency are 3, 5 and 6 megahertz। यसलाई चाहिँ के पनि भन्न सकिन्छ त, 8085A microprocessor पनि भन्न सकिन्छ। यो पनि याद राख्नु होला, कतिचोटि सोधिन्छ। अब अपरेटिङ फ्रिक्वेन्सी यसको चाहिँ के छ त, मान्नु 3, अब 3 मेगा हर्ज छ भने यसलाई हामी के लेख्न सकिन्छ, 1/3। एउटा टाइम पिरियड भनेको हामीलाई के भन्न सक्छौँ, 1/3 मेगा। त यसलाई के हुन सक्छ, 1/3 माइक्रो सेकेन्ड भन्न सक्छौँ हामी। यो चाहिँ के हुन्छ, काफी हाई फ्रिक्वेन्सी हुन्छ यो। र यो 5 र 6 भनेको चाहिँ यसको भर्जन जुन मोडिफाइड भएर आयो, 80852 आयो, 80855 आयो, यो सबमा चाहिँ के भने यसको एडभान्स भर्जनहरू आउन थाल्यो 8085को, त्यही भर्जनहरूको अलग अलग चाहिँ यो के हो, फ्रिक्वेन्सी हो। तर यो हामीले चाहिँ हेर्नु पर्यो 8085A भनेपछि हाम्रो यही हुन्छ। र यसको चाहिँ कति दिएको छ त, 3 मेगा हर्ज। र यसलाई हामी चाहिँ के लेख्न सकिन्छ त, 1/3, एक टाइमसम्मको चाहिँ के हुन्छ, 1/3 मेगा। अनि यसपछि के हुनसक्छ, 1/3 माइक्रो सेकेन्ड। अर्को हामी के याद राखौँ कि 8085 uses a single 5 voltage power supply। कतिचोटि चाहिँ यो पनि सोधिन्छ कि 8085मा चाहिँ कति भोल्टको चाहिँ पावर सप्लाई चाहिन्छ भनेर, सिङ्गल कति भोल्टको चाहिँ पावर सप्लाई चाहिन्छ। अनि हामीले याद गर्नुपर्ने हुन्छ सिङ्गल 5 भोल्टको चाहिँ पावर सप्लाई चाहिन्छ केसमा, 8085मा। र next, it has 16 bit address bus। ल सम्झिनुहोस् त, मैले अगाडि के भनेको थिएँ, यसमा डेटा बस कतिको छ, 8 बिटको, र एड्रेस बस कतिको छ त, 16 बिटको। डेटा बस मैले फर्स्टमा भनेको थिएँ तपाईँलाई, यसमा चाहिँ 8 बिटको चाहिँ के छ त डेटा बस, र 16 बिटको चाहिँ के छ त, 16 बिटको चाहिँ के छ त एड्रेस बस, एड्रेस बस।
What is the meaning of 16 bit address bus? अब यदि हामीसँग 16 बिट एड्रेस बस छ भने कति एड्रेसलाई चाहिँ यो रेफरेन्स गर्न सक्छ? 2 is to power 16। हाम्रो चाहिँ यो 16 बिट चाहिँ यो एड्रेस बसको अर्थ के भयो? हाम्रो चाहिँ कति बिट चाहिँ यो रेफरेन्स गर्न सक्छ, रिलेट गर्न सक्छ त यसको चाहिँ के हुन्छ त? 2 को पावर 16 बिट एड्रेस यसको। लेट्स एउटा इक्जाम्पलबाट स्टार्ट गरौँ। हामीसँग के छ त? एड्रेस बस चाहिँ कतिको छ? 3 बिट्सको छ, ठिक छ। यसको अर्थ के भयो? कतिवटा 1 छ त? हेर्नुहोस् त, 2 को पावर 3 इक्वल्स टु 8। अब हामी चाहिँ एउटा चाहिँ बनाइहालौँ टेबल, 8वटा होइन, 2 3 4 5 6 7 अनि 8। अब हामी के लेख्न पायो? 3 बिटको छ भने अब 0 0 0 0 0 1 0 1 0 0 1 1 1 0 0 1 0 1, अब अर्को चाहिँ 1 1 0 र अर्को चाहिँ के लेख्न सकिन्छ? 1 1 1 लेख्न सकिन्छ। यसको अर्थ चाहिँ हेर्नुहोस् त, अब चाहिँ यहाँ चाहिँ यसले 0 0 0 चाहिँ गर्यो भने, दियो भने अब यो कहाँ गएर चाहिँ स्टोर हुन्छ त भन्नुहोस् त? 0 0 र 1 छ भने, 0 0 1 छ भने यो चाहिँ यहाँ गएर चाहिँ के गरिरहेछ त? स्टोर भइरहेछ। यदि यो 3 बिटको छ भने यसको टोटल लोकेसन कति हुनसक्छ? 8। कसरी हेर्नुभयो? अब यो यदि 3 बिटको छ टोटल लोकेसन कति हुनसक्छ? 8। कसरी हेर्नुभयो? र यसको चाहिँ हरेक 1 बाइट डाटा स्टोर गर्न सक्छौँ। 1 बाइट डाटा चाहिँ हरेकमा चाहिँ हामी स्टोर गर्न सक्छौँ, 1 बाइट डाटा। यदि हामी हरेकमा चाहिँ 1 बाइट चाहिँ स्टोर गर्न सकिरहेको छौँ भने हाम्रो टोटल कतिवटा छ त? 8। अनि भने हाम्रो साइज कति हुन्छ? 8 बाइट हाम्रो चाहिँ साइज हुनसक्छ। टोटलको साइज हाम्रो के हुनसक्छ? 8 बाइट हुनसक्छ। ल हेर्नुहोस् त, यदि हामीसँग 16 बिटको चाहिँ एड्रेस बस छ भने यसको कतिवटा चाहिँ टोटल एड्रेस बसको लोकेसनलाई एलोकेट गर्न सक्छ? हेर्नुहोस् त, हरेकको चाहिँ बाई डिफल्ट साइज के छ त? 1 बाइट छ है। यसलाई हामी के गर्न सकिन्छ? 1 बाइटले मल्टिप्लाई गर्न सकिन्छ। यसलाई हामी के लेख्न सक्छौँ? 2 को पावर 16 बाइट लेख्न सकिन्छ। हरेकले एक एक बाइट स्टोर गरेको छ त्यही भएर। अनि यसलाई हेर्नुहोस् त, 16लाई 2 को पावर 6 इन्टु 2 को पावर 10 लेख्न सकिन्छ हामी हो। यो 2 को पावर 10 भनेको चाहिँ के हुन्छ? किलो बाइट हुन्छ। यो चाहिँ 2 को पावर 10 भनेको किलो बाइट। 2 को पावर 6 चाहिँ कति हुन्छ? 64। अनि याद राख्नु, यसको अर्थ के भयो? 64 किलो बाइटको चाहिँ मेमोरीलाई हामी यो 16 को पावर 2 को पावर सरी 16 बिटमा चाहिँ 64 किलो बाइट चाहिँ हामी मेमोरी एलोकेट गर्न सक्छौँ, कुरा याद राख्नु होला। 8085 को भित्र चाहिँ त्यसको आफ्नो कुनै मेमोरी छैन। यो बस यसलाई के गरिरहेछ त? एपोइन्ट गरिरहेछ। एक्चुअलीमा कति साइजसम्मको त? 64 केबी साइजसम्म चाहिँ यसले एपोइन्ट गरिरहेछ। यसलाई हामी यसरी चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ बाई 8085। यी सबै चाहिँ के हो त? मेन मेन पोइन्ट चाहिँ छ के को रिलेटेड? 8085 को रिलेटेड।